सरसल्लाह लिन आउँछौँ। आमेन। हामी त्यसको लागि यहाँ आउँछौँ। अरू हामी यहाँ आउनुपर्ने केही कारण छैन, केही उद्देश्य छैन, केही बहाना छैन। हामी यहाँ न गलत कुरा गर्न आउँछौँ, न अरू कुराहरू गर्न आउँछौँ। हामी केवल परमेश्वरलाई मनपर्दो हुनलाई र परमेश्वरले हप्ताभरि दिनुभएको आशिषलाई धन्यवाद दिनलाई, परमेश्वरलाई प्रशंसा गरेर सबै मिलेर परमेश्वरको भक्ति गर्न हामी यहाँ आउँछौँ। आमेन। त्यसैले नेपाल जाहेर चर्चमा तपाईँ जतिजना विश्वासी हुनुहुन्छ, यो मण्डली तपाईँको हो र तपाईँ निरन्तर रूपमा आफ्नो सक्रियता जनाउनुहोस्। अर्को कुरा चाहिँ कहिले पनि गोठालाले भेडा पाउँदैन, भेडा चाहिँ विश्वासीले नै पाउने हो, भेडाहरूले नै बच्चा पाउने हो। त्यसले गर्दा आफ्नो नाता गोता, आफन्त, साथीभाइ, छिमेकीहरू, मितेरी साइनो पर्ने कामदारहरू जो जो पनि छन् तिनीहरूलाई पनि लगातारमा ए सुनिहालेको छ नि भनेर होइन, सुसमाचार सुनाउने, वास्ता गर्ने गरेर उनीहरूलाई पनि परमेश्वर राज्यमा डराउनु। किन परमेश्वरले नचिन्दा मेरो घरमा मलाई थाहा छ, हाम्रो मम्मीको टाउको यति धेरै दुख्थ्यो, त्यो केही गर्दा जाति हुँदैन थियो, 2-3 दिनसम्म दुख्थ्यो। ईश्वरलाई विश्वास दुख्दैन। ड्याडीको ढाड दुखेर चन्मुमे लायो कोनि के लायो भन्थ्यो त हामी देखायो भने उठ्न पनि नहुने, बस्न पनि नहुने हुन्थ्यो। तर ईश्वरलाई विश्वास गरेपछि हाम्रो घरमा त्यस्तो कुनै पनि भूत प्रेतले छोएन र उहाँहरू विश्वासमा आउनुको एउटा खास कारण त्यो पनि थियो। अहिले भर्खर हामीले सुन्यौँ, हाम्रो कुमारी बहिनी र सोम भाइको छोरी, ऊ यहाँ तपाईँले सुरुमा हेर्दा एकदम छकछुक गर्ने के के थियो, अनि अर्को चाहिँ उसको हरेक महिना जस्तो 50-60 हजार खर्च हुन्थ्यो होइन। अनि यहाँ आएदेखि यता चाहिँ अब उसलाई हस्पिटल लानु परेको छैन। आमेन। त्यसै मान्छेले आशिष चाहिँ आशिष के आशिष भन्छ, आशिष चाहिँ कसैले ल्याएर बिटो दिनु परेन, बिटो खर्च भएन भने पनि आशिष हो। आमेन। त्यसै हामीलाई परमेश्वरले दुष्ट आत्मा, भूतात्मा, समस्या, बिमारीहरूबाट हुन त मान्छे एक दिन मर्छ, किनभने यो पापी मान्छे। तपाईँलाई थाहा छ, हामीले उत्पत्तिको 3 अध्याय पढ्दै गर्दा हामीलाई थाहा छ परमेश्वरले जब आदम र हव्वाले पाप गर्यो, उनीहरूले त्यो असल र खराबको ज्ञान दिने, असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेको थियो, खायो। खाएपछि मर्छौ भनेको थियो, मर्ने भयो। तर त्यहाँ जीवनको रुख पनि थियो। बगैँचामा के थियो? जीवन दिने रुख पनि थियो। अनि त्यो रुखको फल खायो भने चाहिँ पापी मान्छे सधैँभरि बाँच्ने भयो। त्यसै परमेश्वरले त्यो बगैँचामा आदमलाई बस्न दिनु भएन र त्यहाँ चाहिँ त्यो रुखलाई छेक्नलाई अग्निमय तरवारहरू राख्नुभयो भनेर भन्छ। किन हामी चाहिँ अब पापी भएर यो पापी शरीर सधैँ बाँच्नु हुँदैन। त्यो चाहिँ परमेश्वरले त्यस्तो निर्क्रोध गर्नुभयो। यदि सधैँ बाँच्ने हो भने उसले पाप गर्नुहुन्न थियो, सधैँ बाँच्नलाई बनाएको थियो मान्छे, तर उसले पाप नगर्न पर्थ्यो, तर उसले पाप गर्यो, परमेश्वरले भनेको मानेन, नमानिसकेपछि ऊ मर्ने भयो। अब मर्ने भयो भनेर परमेश्वरले पहिले भन्नुभएको थियो। अब मर्ने भइसके पछाडि फेरि जीवनको रुख खाएको भएपछि फेरि त्यो मान्छे नमर्ने हुन्थ्यो। त्यसैले प्रभुले मर्नुपर्छ, यो पापी मान्छे मर्नुपर्छ, बरु परमेश्वर पछि फेरि अर्को महिमित शरीर दिन्छु भन्नुभयो। आमेन। त्यसै हामी यो बडो हाइपोथेसिस कुराहरू, यो अनुमानका कुराहरू होइन, हामी साँच्चै यीशु कहाँ जान्छौँ। हामी अहिले यो शरीरमा छौँ। यदि हामीले हाम्रो पुर्खाले पाप नगरेर यही शरीर नै कहिले नमर्ने हुन्थ्यो, यही शरीर नमर्ने हुन्थ्यो। तर हाम्रा पुर्खाहरूले पाप गरेर त अब हामी मर्ने भयौँ। तर यीशुले फेरि हामीलाई जुन शरीर दिनुहुन्छ उहाँको दोस्रो आगमनपछि, त्यो शरीर फेरि कहिले मर्दैन। शरीर उही हो तर मर्दैन। अनि त्यो कसरी हुन्छ? विज्ञानले चाहिँ कसरी हुन्छ भन्दैन, सक्दैन। तर परमेश्वरले जे कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ सत्य हो। आमेन। त्यसले येशू प्रभु जब च्यानबाट बौरिनु भयो, बौरेपछि पहिले चाहिँ उहाँले छुन दिनु भएन, म अहिलेसम्म पिताकहाँ गएको छैन भन्नुभयो। अब पिताकहाँ कहिले जानुभयो त? कति माथि होला स्वर्ग होइन, अथवा कहाँ छ होला? सुरुमा भेट्दा चाहिँ मैले पिताकहाँ गएको छैन, मलाई नछौ भन्नुभयो। तर पछि आएर न यहाँ हात हाल भनेर भन्नुभयो। भनेपछि उहाँ पिता कहाँ गइकन उहाँलाई पिता कहाँ जाने आउने भनेको उहाँको साधारण कुरा थियो। महिमित शरीर चाहिँ त्यस्तो चिज हो। अनि चेलाहरू डराएर ढोका थुनेर चुकुल लाएर आगलो लगाएर बसिरहेका थिए डराएर। तर आगलो लगाएको बेलामा त खासमा त ढोका ढ्याकढ्याक गरेर पऱ्यो प्रभुले। अनि ढोका ढ्याकढ्याक गरेपछि आगलो खोल्न पऱ्यो, चुकुल खोलेर भित्र ल्याउनु पऱ्यो प्रभुलाई। तर उहाँ ढोका लगाएको ठाउँमा फुत आउनुभयो, यस्तै पर्खालबाट फुत्त। अब यहाँबाट जस्तो ढोका आयो भने त ढोका खुलेर चाहिँ क्या भन्ने पर्ला, यहाँबाट फुत्त एउटा मान्छे आयो भने अहिले हामीलाई के लाग्छ? सातो जाँदैन। त्यस्तै चेलाहरूको पनि सातो गएको थियो। महिमित शरीर भने त्यस्तो चिज हो जसलाई भौतिक कुरा रोक्दैन, तर छाम्यो भने शरीर नै हुन्छ। आमेन। यसलाई भौतिक भन्छ। त्यसै येशू प्रभुले जे जे कुरा हाम्रो जीवनमा गर्नुभयो, उहाँले त्यो गरेर देखाउनु भयो नि, त्यो चाहिँ तिमीहरूको पनि यस्तै हुने हो है भनेर देखाउनलाई थियो। त्यसैले हामी क्रिस्चियनहरू कति धेरै भाग्यमानी, कि हाम्रो परमेश्वरले आफै मरेर हामीलाई यो मौका दिनुभएको छ। आमेन। त्यसले यो कुरालाई हामीले गम्भीरतामा लिनुपर्छ मित्रहरू। यो संसार खाने लाउने होइन, ठुलो हुने, धनी हुने, गरिब हुने कुरासँग सरोकार छैन। सरोकार चाहिँ येशू ख्रिस्टमा जीवन समातिरहने कुरा चाहिँ सरोकार छ।
Amen.
अनन्तसम्म बाँच्ने कुरा चाहिँ सरोकार छ। अनन्तसम्म मर्ने कुरा चाहिँ खतरा छ। यहाँ मरेर केही हुन्न, यहाँ दुःख पारेर पनि केही हुँदैन, यहाँ खानै नपाए पनि केही फरक पर्दैन, तर स्वर्गको मन्ना खान पाइएन भने चाहिँ फरक पर्छ, नरकको आगोमा जाने भयो भने चाहिँ फरक पर्छ। त्यसले गर्दा हामी यो कुरालाई सधैँभरि गम्भीरतामा लियौँ। हामी यत्तिकै हावामा ए सबैजना जाउँ भने गइहाल्यो, बानी पऱ्यो अनि चर्च जाने गरे होइन। हामी साँच्चै यो बुझौँ अनि यो बुझेको कुरा समातिराखौँ अनि यसलाई जित्नु हार्नु केही छैन, यसलाई समात्ने चाहिँ मुख्य कुरा। म आज धन्यवादी छु। नेपाल जाहेर चर्चमा करिब करिब हामीले एकचोटि अस्ति नै गनेको थियौँ, 110जना जति चाहिँ अहिले पनि मानिसहरू हुनुहुन्थ्यो। तर मैले जतिखेर मैले विश्वास गरेँ, मेरो बाबामा विश्वास गर्छन् भनेर मलाई थाहै थिएन। तिनीहरूले त मलाई घर आउन पनि दिँदैनन् भन्ने लागेको थियो। मेरो सबै थोक गयो, मेरो नातो गोतो। म गाउँमा जाँदाखेरि मलाई अजिब मान्छे, केही होइन, केही त्यो एकदम के भन्छ त्यसलाई, Alien आए जस्तो ठानेको थिएँ सुरु सुरुमा।
Alien.
म क्रिस्चियन रे भनेपछि मान्छे त्यसरी हेर्थे। तर मैले त्यो सबै के गरेँ, मैले निर्णय गरेँ। म घरमा जान नपाए तापनि म ईश्वरलाई छोड्दिनँ भनेर निर्णय गरेँ। नेपालमा मानव सबै मान्छे चाहिँ सरकारले कुटेर ब्यासलाई बनाउँछ भने म चाहिँ ब्यासलाई हुन्न भने हो। म त्यो निर्णय गरेर ईश्वरलाई विश्वास गरेँ हो। मैले फेरि अंश पाउँछु, म यसरी नातो गोतो बिचमा बस्छु होला भन्ने मैले कल्पनै गरेको थिएँ, प्रार्थना चाहिँ गरेको थिएँ। तर तिनीहरूले मलाई देखिसक्दैनन्, मलाई कुट्छन् होला, खेद्छन् होला भन्ने थाहा पाइ थाहा पाइकन मैले विश्वास गरेँ। जब मैले यो कुरा बुझेँ, म मर्न तयार छु तर म प्रभुलाई छोड्न तयार छैन। त्यही बुझेको कारणले गर्दा मैले मेरो परिवार शैतानले बिगारिसकेको परिवारलाई मैले स्याहारेको थिएँ। अनि मेरो छोरी अहिले त्यसकै परिणाम हो, न त मेरो छोरी सायद अहिले मेरो बिचमा हुँदैन थियो। अनि सबै परमेश्वर शैतानले चाहिँ परिवारहरूलाई बिगार्न चाहन्छ, भत्काउन चाहन्छ, फुटाउन चाहन्छ, नाश गर्न चाहन्छ, तर परमेश्वर चाहिँ बनाउन चाहनुहुन्छ।
Amen.
त्यसै हामीले बनाउने कुरामा चाहिँ पहल गर्ने, बनाउने कुरामा चाहिँ मन लाउने, बनाउने कुरामा चाहिँ कोसिस गर्ने, बनाउने कुरामा चाहिँ योगदान गर्ने हो। भत्काउने कुरामा, फुटाउने कुरामा, बिगार्ने कुरामा योगदान गर्नु हुँदैन मित्रहरू। त्यसको पनि एक दिन हिसाब हुन्छ। येशू चाहिँ साक्षात् परमेश्वर। हामी यतै धर्म मानिस कुनै एउटा धर्म एउटा धर्म माने यसो मान्दै गएर मरिन्छ, ठिकै छ, होइन। हरेक चिज, एक गिलास पानीको पनि हिसाब छ। आज तपाईँले बोलेको शब्दहरूको पनि हिसाब हुन्छ एक दिन। तर हामी क्रिस्चियनहरूलाई सजिलो छ प्रभुले भने मान्यो भने, त प्रभुले भने मानेन भने चाहिँ त्यति राम्रो होइन। आमेन। त्यसरी मैले खासमा आजको शीर्षक चाहिँ आज हामी यो परमेश्वरको क्रुसको वेदीमा गएर बाइबल अध्ययन गर्ने भन्ने शीर्षकमा आज भाग 5बाट अध्ययन गर्दैछौँ। क्रुसको वेदीमा बाइबल अध्ययन गर्ने भने तपाईँलाई थाहा छ है, सुरुमा प्रार्थना गर्ने, बाइबल पढ्ने, एकचोटि सरर लाएर सबै त्यो खण्ड पढ्ने, त्यसपछि फेरि प्रार्थना गर्ने र प्रभुलाई भने प्रभु यो खण्डबाट तपाईँ के बोल्नुहुन्छ भने फेरि त्यसलाई घोरिने, कुन शब्द दोहोरिया छ, किन त्यो लेखा होला, कसलाई लेखा होला, किन त्यो विषय उठाएको होला त्यहाँ, त्यो बेलामा के समस्या थियो होला, किन त्यो शब्द दोहोरियो होला, किन फलाना फलाना पात्रहरूको नाम त्यहाँ आएको होला, त्यस्तो कुराहरूलाई गहन किसिमबाट दोहोऱ्याइ तेह्राइ चारचोटि पाँचचोटि पनि पढ्नुपर्ने हुन्छ। त्यसलाई मनन भन्छ। दोस्रोचोटि त्यस्तो कुरा गरिसकेपछि, त्यो मनन गरिसकेपछि त्यहाँको घटना, त्यो मनन गर्ने बेला कहिले पनि आफ्नो जीवनसँग त्यसलाई दाँजिँदैन। त्यो मनन गर्दा चाहिँ त्यही बेलाका मान्छे, त्यही बेलाको परिवेश, त्यही बेलाको परिस्थिति, त्यही बेलाको समस्या, त्यही बेलाको विषय, तिनैसँग सम्बन्धित भएर अध्ययन गरिन्छ। मसँग हुँदैन यो कुरा चाहिँ। अनि जब त्यो अध्ययन गरिसके पछाडि अब तेस्रो नम्बरमा पुगेपछि चाहिँ हामीले परमेश्वरको आवाज सुन्नुपर्छ। त्यो त त्यो बेलाको मान्छेलाई मानव नरिसा भनेर छ, रिसाएको कारणले गर्दा यस्तो भयो भनेर छ भने त्यो खण्डबाट रिस भन्ने शब्दलाई हामीले मानव बुझ्यौँ। ए रिसाएको कारणले गर्दा, रिस आएको कारणले गर्दा त्यहाँ यस्तो भत्ताभुङ्ग भएर छ, यस्तो लडाइँ भएको रहेछ, यसरी यति नोक्सान भएछ भनेर बुझ्यौँ। त्यो त त्यो बेलाको मान्छेलाई थियो नि त, ती जातिलाई थियो नि त, त्यो गाउँको घटना थियो नि त। अब त्यो खण्ड पढिसकेपछि अब फेरि प्रार्थना गर्ने र प्रभुलाई भन्ने, आँखा चिम्म गरेर, प्रभु मेरो ध्यान एकाग्र बनाइदिनुहोस्, मेरो ध्यान एकदमै खिचिदिनुहोस्। यो त त्यो मान्छेहरूलाई त रिस गरेको कारण त त्यस्तो भएछ, यस्तो भएछ, उस्तो भएछ, के के भएछ त्यहाँ पढियो। अब तपाईँ मसँग बोल्नुहोस्, तपाईँ के बोल्न चाहनुहुन्छ? तपाईँ एकाग्र हुने, शान्त हुने, चुपचाप बस्ने, ध्यान कतै पनि नलाने, केवल ईश्वरलाई सम्झने। म दायाँ बायाँ को छ पनि सम्झिनु हुँदैन। यसरी सम्झिँदै गरेर प्रभुलाई मात्रै ध्यान केन्द्रित गरेपछि कहिलेकाहीँ परमेश्वर आवाज डाइरेक्ट कानमा पनि आउँछ। कहिलेकाहीँ यही लेखेको खण्डको कुनै एउटा पद अथवा एउटा शब्द हाइलाइट आउँछ। कहिलेकाहीँ मानव रिसको विषयमा त्यहाँ थियो भने तपाईँले सायद कोही मान्छेसँग एकदम अपरझट, एकदम धेरै रिसाएको घटना प्रभुले सम्झाउन सक्नुहुन्छ। कुनै अथवा कुनै विषय तपाईँलाई अपरझट आउँछ, अथवा त्यही एकान्त बस्दै गर्दा कहिलेकाहीँ परमेश्वरले कोही मान्छे एकदम सङ्कटमा थियो त्यसलाई प्रार्थना गर्यो भने अगुवाई गर्न नै सक्नुहुन्छ, जे पनि हुनसक्छ। तर तपाईँले ध्यान एकाग्र गर्नुपर्छ। र विशेष त्यो अरू कुराभन्दा पनि परमेश्वरले त्यही खण्डबाट तपाईँसँग बोल्नुहुन्छ। अनि त्यो बेलाको मान्छेहरूलाई चाहिँ त्यो सिद्धान्त, त्यो घटना घटेको तपाईँको लागि चाहिँ आज के कुरा आवश्यक छ भनेर परमेश्वरले त्यहाँ बताउनुहुन्छ। तेरो पनि रिस चाहिँ अलिक चर्को छ, जस्तै त्यहाँ रिसको कारणले गर्दा झगडा पऱ्यो, रिसको कारणले गर्दा मान्छे यति मरे, रिसको कारणले गर्दा यसरी सहर तहस नहस भएको थियो, त्यो रिसको कारणले गर्दा यस्तो यस्तो भएको थियो, राज्य फुटेको थियो भन्ने कुरा त्यहाँ पढ्यो भने त अब हामी एकान्त बस्दै गर्दा परमेश्वरको आवाज सुन्दै गर्दा परमेश्वर भन्नुहुन्छ, त पनि झनक झनक रिसिन्छ नि, यो तेरो गलत छ, तर यस्तो बोल्दै गर्दा बिना कारण रिसाएको थिइस्। अर्थात् केही कुरा प्रभुले त्यहीसँग सम्बन्धित भएको तपाईँको जीवनसँग रिलेटेड कुराहरू देखाउनुहुन्छ। अथवा सबै त तेरो ठिकै छ, तर तेरो श्रीमानसँग जति पनि झर्किन्छस् अथवा श्रीमानसँग झर्किन्छस्, अथवा तर छोराछोरीलाई तैँले अनुशासन त गर्नु तर एकदम रिसमा गर्छस्, अनुशासन गर्ने कहाँ पिट्ने तैँले थाहै पाउँदैनस्, थाहै पाउँदिनस्। परमेश्वर त्यसरी पनि बोल्न सक्नुहुन्छ। अनि परमेश्वर बोल्नुभयो, मानौँ अब हामीलाई एकदम गहन थाहा भयो, ए मेरो यहाँनिर चाहिँ कमजोरी रहेछ भने जब थाहा भयो परमेश्वर बोल्नुभयो, त्यसभन्दा पछाडि फेरि हामी आँखा खोल्छौँ अनि प्रभुलाई चौथो नम्बरमा पुगेपछि हामी के भन्छौँ, प्रभु येशू म आजदेखि मेरो रिस, अहिले बोल्नुभयो नि त होइन, त जस्तै तिनीहरू रिसाएको थिए भने अहिले तेरो पनि यो बाटोमा चाहिँ रिस छ अथवा केही छ भन्नुभयो भने त्यो भनेको कुरा, अथवा तेरो यो कमजोरी छ पनि भन्न सक्नुहुन्छ, अथवा तँ लोभी छस् पनि भन्न सक्नुहुन्छ परमेश्वरले, अथवा तेरो अलिक आँखा हेराइ खालि यसो दायाँ बायाँ अलिक बेठिक छ पनि भन्न सक्नुहुन्छ, अथवा तँ अलिक परीक्षामा पर पर गर्छस् पनि भन्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ नि त परमेश्वरले बोल्दाखेरि त। अनि त्यो बोलेको कुराले चाहिँ तपाईँले फेरि के गर्नुहुन्छ, प्रभु अबदेखि म यो कुरामाथि कन्ट्रोल गर्छु, मलाई क्षमा गर्नु, पश्चाताप गर्नुहुन्छ, माफी माग्नुहुन्छ अनि प्रण गर्नुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु अबदेखि म छोराछोरी बोल्दाखेरि त्यो थाहै नपर्ने गरी कुट्दिनँ, अथवा श्रीमानसँग बोल्दा म झर्किँदिनँ, अथवा कसैले कोही भनेर मलाई च्वास्स घोच्छ, अबदेखि म घोचे पनि चुप लाएर सहन्छु, मुखमा पानी हालेर बस्छु, मलाई सहायता गर्नुहोस् भनेर निर्णय गर्नुपर्छ। त्यो चाहिँ निर्णय हुन्छ, अन्तिममा चाहिँ व्यवहारमा उतार्ने भन्ने हुन्छ। चारवटा विधि यसरी हामीले हाम्रो जीवनमा प्रत्येक घटना, प्रत्येक बाइबल अध्ययनलाई हामीले हाम्रो जीवनमा यसरी लागू गर्छौँ। आमेन। र तपाईँले घरमा बाइबल पढ्दा जहिले पनि यसरी पढ्नु भने परमेश्वरले तपाईँको बाइबल पढाइमा एकदम धेरै आशिष दिनुहुन्छ। एकचोटि नसिद्ध्याएर चाहिँ एकचोटि सिद्ध्याउनुहोस् मेलैसँग पहिला चाहिँ, तर सिद्ध्या गएर चाहिँ अब दोहोऱ्याएर तेह्राएर पढ्नु चाहिँ यसरी पढ्ने गर्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। किन तपाईँ परमेश्वरको आवाज तपाईँ आफै सुन्नु भएन भने अगुवाले सिकाएको कुरा त कुनै न कुनै दिन चित्त बुझुन्जेल चित्त बुझ्छ, नबुझाइ दिनमा बाइबलले भने जेसुकै भए पनि आफ्नो स्वर नछोड्ने भन्ने हुनपुग्छ। अहिले पछि एकदम राम्रो देखिन्छ, तर आफ्नो जीवनमै जब कुनै कुरा भोगिन्छ, भोग्ने बेलामा त्यो भित्रको शैतान लुकेर बसिरहेको शैतान 20 वर्ष भए पनि जुरुक्क उठेर अर्कै रूप यति अग्लो 12 फुटको अग्लो शैतान जागा हुन्छ। किन हामीले त्यसलाई डिल गरेका छैनौँ, नियन्त्रण गरेका छैनौँ। यहाँनिर परमेश्वरले नुआ र छोराहरूसँग बाँध्नुभएको करार चाहिँ के थियो भन्ने विषयमा आज हामी उत्पत्ति 9:1-25 पदबाट हेर्नेछौँ। उत्पत्ति 9 अध्यायको 1-25 पदबाट हामी हेर्नेछौँ। नम्बर 1, परमेश्वरले नुआ र उनका छोराहरूलाई आशिष दिनुभयो। के गर्नुभयो? परमेश्वरले नुआ र उनका छोराहरूलाई आशिष दिनुभयो। एकमा है त, उत्पत्ति 9:1-25 हामी अध्ययन गर्दैछौँ। हामी यसलाई अहिले धेरै पढ्ने छैनौँ, पढ्दैनौँ, तर हामी यहाँ मुख्य मुख्य बुँदा म यहाँ टिपेको छु। एक नम्बरमा चाहिँ परमेश्वरले के गर्नुभयो त करारमा? परमेश्वरले आशिष दिनुभयो। कसलाई? नुआ र उनका छोराहरूलाई, सेम, हाम र एपेतलाई। आमेन। ओके, पढिदिनुहोस् नि त, ल एकचोटि पढिदिनुहोस् है त। माइकले समातेरै पढे पनि हुन्छ। पढौँ।
Hello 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 hello.
ठिक छ, एकदम ध्यान दिएर सुनौँ, यहीँ छ सबै घटनाहरू है त।
उत्पत्ति 9 अध्यायको 1 देखि 25 पदसम्म यसरी लेखिएको छ। नुआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नुआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा खस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरियो वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नुआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नुआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। नुआ र तिनका छोराहरू। जहाजबाट बाहिर निस्किआएका नुआका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नुआका छोराहरू यिनै तीनजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नुआले दागबारी लगाए। जब तिनले दागमध्ये पिए तब तिनी मातिएर आफ्नो पालभित्रै नाङ्गै सुतिबसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र एपेतले एउटा लुगा लिएर दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नुआलाई मध्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ। आमेन।
आमेन। धन्यवाद छ।
पास्टर सुमन्तलाई हामी ताली बजाएर धन्यवाद गर्नु, उहाँले यो लामो खण्ड पढेर सहायता गर्नुहुन्छ। आमेन। तपाईँले यहाँ दुई चारवटा घटना सुन्नुभयो। सबै कुरामाथि मानिसलाई अधिकार दिएको छ। त्यसले गर्दा मान्छे सानो भए पनि, व्हेल माछा ठुलो भए पनि, हात्ती ठुलो भए पनि, गैँडा ठुलो भए पनि सबै कुरा चाहिँ मान्छेको अधीनमा हुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अर्को तपाईँले थाहा पाउनुभयो कि उनकै सन्तान तिनै तिनै भाइबाट बनेका जन्मेका सन्तान नै आज सारा संसारमा मङ्गोलियन भने पनि, जनजाति भने पनि, हप्सी भने पनि, कुइरे भने पनि, नेपाली भने पनि सबैजना उसकै सन्तान हो, नुआका सन्तान हो। त्यो पनि थाहा पाइयो। अर्को चाहिँ पानी पर्दा इन्द्रेणी किन लाग्दो रहेछ भनेर पनि तपाईँले थाहा पाउनुभयो कि परमेश्वरले जलप्रलयले सबै मान्छेहरू मार्नुभयो, नाश गर्नुभयो, सबै प्राणीहरू पनि जतिजना जहाजमा थिए त्यति मात्रै बाँचे। त्यसै गर्दा परमेश्वरले अबदेखि यो नगर्ने भन्नुभयो। अर्को कुरा पनि थाहा पाउनुभयो यहाँ नुआ चाहिँ जहाजबाट निक्लेपछि खेतीपाती गरे, दाखमध्ये लाए, अनि दाखमध्येले उनी दाखमध्ये हुनु खासमा चाहिँ त्यो मात्ने कुरा पनि हुन्थ्यो, अङ्गुरको रसमा मात्ने चिज पनि हुन्थ्यो। त्यसले गर्दा त्यो मातेर उनी नाङ्गै सुते। नाङ्गै सुतेपछि कान्छाले बाउ नाङ्गै सुतेको कुरा देख्यो। देखेपछि खासमा उसले बाउको नग्नता ढाक्नु पर्थ्यो, दाइहरूलाई आएर उसले खिसी गिल्ली नगर्नु पर्थ्यो खासमा चाहिँ। तर यो मान्छे उत्तौलो बनिदियो र दाइहरूलाई आएर हे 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 बाउ त नाङ्गै रहेछन् भनेर उसले आएर गिज्यायो। तर दाईहरू चाहिँ बुद्धिमान थिए, तिनीहरूले एउटा तन्ना जस्तो यस्तो समाते दुई भाइले, अनि यताबाट यसरी यसरी पछाडि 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 सर्दै गएर उनीहरूले यसरी तन्नाले बाउलाई छोपिदिए र उनीहरूले आफ्नो नग्नता ढाके। अब यो त नग्न ढाक्यो, भाइ आयो, कान्छाले आयो, के गर्यो थाहा भयो। तर यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ श्रापित भयो, किनभने उसले बाउको गिल्ला गर्यो, खिसी गर्यो, बाउलाई उसले अनादर गर्यो, बाउको नग्नतामा ऊ रमायो। तर यो घटना यहाँ मेजर घटनाहरू चाहिँ यिनै घटना हुन्। त्यसै मैले यसलाई बुँदामा लेखेको छु। नम्बर 1 परमेश्वरले नुआ र उनका छोराहरूलाई आशिष दिनुभयो। आशिषमा चाहिँ के के पर्छ त? फल्दै फुल्दै वृद्धि हुने आशिष एउटा। अर्को सबै जीवित प्राणी जलथर चलथर थलचर माथि अधिकार दिनुभयो। अर्को सबै प्राणीमाथि मानिसको डर र त्रास हुनेछ भन्ने आशिष दिनुभयो। अर्को जलप्रलयद्वारा फेरि पृथ्वीमा नाश नगर्ने करार मानिस र सबै प्राणीसँग गर्नुभयो। चिन्ह स्वरूप आकाशमा इन्द्रेणी राख्नुभयो, त्यसलाई सम्झना गर्ने प्रण गर्नुभयो। आमेन। यति आशिष परमेश्वरले यो खण्डमा नुआ र उनको सन्तानलाई दिनुभयो। नम्बर 2, यत्रो अधिकार र करार पाएको नुआ र छोराहरूले के गरे? यत्रो अधिकार र करार पाएका नुआ र उनका छोराहरूले के गरे भन्ने पनि एउटा शीर्षक राखेर मैले यहाँ तपाईँलाई बुझ्न सजिलो भनेर फेरि केही केही बुँदाहरू ल्याएको छु। नम्बर 2 चाहिँ, 2मा नुआले मातेर नाङ्गो बनेर पाप गरे। वास्तवमा दाखमध्ये खाए तापनि उसले लिमिटमा खानु पर्थ्यो त्यो बेलामा, अहिले त खान अनुमति छैन, तर त्यो बेलामा खाए पनि उसले कम खानु पर्थ्यो, सम्हाली गरी खानु पर्थ्यो। त्यत्रो मात्नुपर्ने जरुरत के थियो? त्यसरी मात्नुहुन्न थियो। उसले आफूसँग भएको चिजलाई ठिकसँग सदुपयोग गरेन यहाँनिर, त्यसो उनले पाप गरे। अर्को कनानको बाउ नुआको, तपाईँलाई थाहा छ यहाँ दुई ठाउँमा कनानको बाउ हाम भनेछ। किन यो मान्छेलाई यहाँ इन्डिकेट गरेको छ? किन अरूको चाहिँ फलाना बाउ सेम, फलाना बाउ एपेत भन्नेन, तर किन कनानको बाउ हाम भनेर भन्ने त? किनभने यसको विषयमा यहाँ विशेष घटना घटेको छ। यहाँ विशेष घटना घटेको कारणले गर्दा यसको नाम यहाँ उच्चारण गरिएको छ। कनानको बाउ नुआको कान्छो छोरा हामले कर्तव्य पुरा नगरेर पाप गरे। पाप गरे पछाडि के पाए यिनले? श्राप पाए। उसले यत्तिकै खेलाची गर्यो त्यो कुरा, के गर भन्यो, उल्टो हिही गरेर आएर हाँस्यो। तर त्यो कुरा नै उसको जीवनको लागि के भयो? उसको खानदानको लागि ठुलो एउटा श्राप भयो। र धेरै मान्छेले भन्छन् अफ्रिका महादेशमा धेरै मान्छेको जीवन कष्टकर छ।
माटोको रोटी बनाएर खानुपर्छ। तिनीहरू चाहिँ किन त्यति धेरै गरिब भए भन्ने कुरा कसै कसै मान्छेहरूले यसरी अनुमान गर्छ, सायद तिनी चाहिँ त्यही हामको सन्तान थिए भनेर भन्छन् स्कलरहरूले। नुआको जेठो र माइलो छोराहरू सेम र एपेतले चाहिँ बुवाप्रति आफ्नो कर्तव्य पुरा गरेको र बुवाको नाङ्गोपन ढाकिदिएकोले गर्दा उनीहरूले आशीर्वाद पाए। आमेन। किनभने परमेश्वरले आशिष चाहिँ आफै पनि दिनुहुन्छ अनि आफूभन्दा ठुलोबाट दिनुहुन्छ। त्यसैले अब यो हुन त कान्छाले गल्ती गर्दाले जेठा र माइलालाई फाइदा चाहिँ फाइदा भयो यहाँ, न त बाउले केही पनि भन्नु पर्दैन थियो। तर बाउले यहाँ कान्छाको झोक फेर्न भए पनि जेठालाई र माइलालाई आशीर्वाद दिए। किन यिनीहरूले आफ्नो बाउप्रतिको कर्तव्य पुरा गरे। सरकार यदि बाउ हो भने जनताले ट्याक्स तिरेर नियम कानुनलाई मानेर आफ्नो कर्तव्य पुरा गर्छ। संसारिक बाउ हो भने आफ्नो बाउप्रतिको छोराछोरीहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यदि मण्डलीको प्रसङ्ग हो भने मण्डलीको गुरुबा आत्मिक बाउ हो भने उसको पनि कमी कमजोरी नाङ्गोपन लाजलाई हामीले ढाक्नुपर्छ, न कि खिल्ली उडाउने र श्राप पाउने हुनुपर्छ। सरकारको खिल्ली उडायो भने के हुन्छ? जेलमा जानुपर्छ, होइन? परमेश्वरको खिल्ली उडायो के भने नरक जानुपर्छ। अनि परमेश्वरकाले तोकेका आत्मिक बाउहरूको र शारीरिक बाउहरूको पनि हामीले खिल्ली उडाउने, उनीहरूलाई गरिबी छ, उनीहरूलाई अप्ठ्यारो छ, उनीहरू साङ्ग्रोमा छ, उनीहरूलाई लाज परेको छ भने त्यो लाज ढाक्नु छोराछोरीको कर्तव्य हो, त्यसो गर्नुपर्छ। जेठो र माइलो छोराले आफ्नो बाउको नाङ्गोपन, बाउको अप्ठ्यारो, बाउको शत्रुहरू, बाउको ऋणहरू जे थियो त्यो सबै कुरा पर्छ। बाउलाई रेख्दै गर्ने कुराहरू, बाउको गरिबी छ भने, उनीहरू सक्षम छ भने, यी सबै कुराबाट चाहिँ बाउको नाङ्गोपन ढाक्नुपर्छ। आत्मिक बाउको पनि ढाक्नुपर्छ, शारीरिक बाउको पनि ढाक्नुपर्छ, सरकार बाउको पनि ढाक्नुपर्छ। आमेन। नम्बर 3, आजको प्रसङ्गमा हामीले सिक्ने पाठ चाहिँ के हो त? यहाँ त एउटा घटना घट्यो, हामीले त्यो पनि हेऱ्यौँ। अब आज हामीले सिक्ने पाठ चाहिँ के हो त? अब यहाँ हामी कहाँ आइपुग्यौँ? परमेश्वर आवाज सुन्नेमा आइपुग्यौँ। सिक्ने पाठ चाहिँ के हो त? त्यो त त्यो बेलाका मान्छेहरूलाई थियो, त्यो त नुआ र उसको छोराको सन्तानको कुरा थियो, त्यो त त्यो बेलामा दाखमद्यले मातेको कुरा थियो, त्यो त त्यो बेलामा नाङ्गो भएर छोराहरूले खिल्ली गर्नेले खिल्ली गर्यो, लाज ढाक्ने ढाक्ने काम गर्यो, त्यो बेलाको कुरा थियो नि खासमा त। त्यो बेलामा जलप्रलय हुने भनेको थियो, त्यो बेलामै परमेश्वरले इन्द्रेणी राख्नुभयो, त्यो त त्यो बेलालाई घटना थियो। अब यो बेलामा हामीलाई चाहिँ यसबाट के फाइदा छ त, के घटना छ त, यहाँ हाम्रो लागि चाहिँ के फाइदा छ त भनेर हामीले यहाँ हेर्नुपर्छ। नम्बर 3, आजको प्रसङ्गमा हामीले सिक्ने पाठ चाहिँ के छ त यसबाट? यो घटना कथा, यो घटना सुनिसके पछाडि, यसको मुख्य मुख्य बुँदा हेरिसके पछाडि सिक्ने पाठमा के हुनसक्छ त? हामी पनि जतिसुकै आत्मिकी भए तापनि, येशूसँगै हिँडे तापनि पाप गर्न सक्ने सम्भावना छ भनेर हामीले बुझ्नुपर्छ। कि नुआ चाहिँ परमेश्वरसँगै हिँड्थे भनेको छ नि त त्यहाँ, हो कि होइन? 6 अध्यायमा नुआ परमेश्वरसँगै हिँड्थे भने परमेश्वरसँगै हिँड्ने मान्छेले यहाँनिर बेलापरवाहीको जीवन जिए नि त। यदि दाखमद्यले जति मात्नु नपर्थ्यो माते नि त, मातेको यिनले के अरे बेहोस हुने गरी मात्नुहुन्न थियो नि त। यिनीले परमेश्वरको प्रतिरूप थिए नि त, छोराहरूको लागि नमुना नि त हुनुपर्थ्यो नि त। बाउले कस्तो जीवन जिउने भनेर स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पर्थ्यो नि त बाउले। पर्दैन? आमाहरूले पर्दैन? आमाहरू घरमा एकदम चोखो जीवन जिएको छ भने छोरीहरू पनि चोखो हुन्छ। आमाहरू अलि खराब चरित्रको छ भने छोरीहरू पनि खराब चरित्र हुन्छ। यदि बाउ यताउति चोरी चकारी गरी कता उता केही थाहा हुन्छ नि छोराछोरीलाई, होइन? किन ल्यायो किन भनिहाल्छ, यहाँ त्यता ल्याएको हुन्छ, यो ल्यायो त्यो ल्यायो, भोलि छोरो पनि के हुन्छ, उसले पनि थाहा पाउँछ, बिस्तारै छोरो पनि चोर्ने हुन्छ। यो चाहिँ नमुना सेट गर्नुहुन्छ। किन बच्चा बच्चीको पछि पो उनीहरूको हिरो अर्को हुन्छ, आइडल अरू नै हुन्छ। सुरुको सबभन्दा ठुलो आइडल भनेको उनीहरूको को हो? आफ्नै बाउ र आफ्नै आमा हो। आफ्नो बाउआमाले जे गर्यो छोराछोरी त्यही गर्न चाहन्छन्। अनि आफ्नो बाउआमाले राम्रो गरेर देख्यो भने त छोराछोरी राम्रो गर्छन्। हामी हरेक दिन बाइबल पढ्छौँ भने छोराछोरीले पनि ठुलो भएपछि के गर्छ, अटोमेटिक बाइबल पढ्न थाल्छ।
तपाईँले सानो हुँदादेखि देख्नुपर्छ। बाउ प्रार्थना गर्दै गरेको, आमा प्रार्थना गरिरहेको उनीहरूले देखाएको छ भने उनीहरू पनि जेसुकै कुनै सङ्कट आउँदैन ए गरेर झगडा गर्नु के गर्नु सट्टा उनीहरू आउनुहोस् प्रार्थना गरौँ भने बाबुआमा प्रार्थना गरेर देख्छन्। छोराछोरीले भोलि पर्सि के हुन्छ, उनीहरू पनि सङ्कट आउँदा प्रार्थना गर्छन्। कुनै विषय वाद विवाद भयो भनेदेखि एउटाले कुरो अलि झडङ्ग ल्याएर क्या त्यसरी भन्यो भने अर्कोले चुप लाएर त्यसलाई नर्मल बनाएको छ भने छोराछोरीले पनि भोलि पर्सि त्यो अब उनीहरूको जीवनमा पनि घटना त त्यही घट्छ नि त होइन। त्यो बेला उनीहरू पनि ज्ञानी हुन्छ। भनेपछि यहाँ नुआले आफ्नो कर्तव्य पुरा गरेनन्, नमुनाको जीवन प्रस्तुत गर्नुपर्छ त्यो कुरा गरेनन्। अब यसबाट हामीले यहाँ सिक्ने के त? हामी पनि कतै येशूसँगै हिँडे तापनि कतै हामी लोभको पापमा, घमण्डको पापमा, व्यभिचारको पापमा, झुटको पापमा, बाइबलै नपढ्ने, प्रार्थनै नगर्ने, फोहोर फोहोर बोल्ने, अनावश्यक समय त्यत्तिकै खेर फाल्ने, त्यस्तो मात्रै गर्दैछौँ कि हामी पनि छोराछोरी अगाडि नमुना बनाएको छैनौँ कि? हामी पनि लुकीचोरी गिज्ने होइन, मस्केर बोल्ने होइन, कोही पनि छैन भनेर छोराछोरीले देखिरहेको हुन्छ नि, भोलि त्यो उनीहरूले के सिक्छन्? त्यो उनीहरू नै भए तापनि अब आफू कहिल्यै दाँत मलेको छैन, छोराछोरीले दाँत मले कसरी मल्छ? तपाईँ हरेक चिज जे गर्दै हुनुहुन्छ आज तपाईँको छोराछोरी त्यही गर्छ। त्यसै हामी पनि होसियार हुनुपर्छ हाम्रो जीवनमा। अल्छी लागे तापनि हामीले ए होस् भन्नु मिल्दैन, किन हाम्रो पछाडि चेलाहरू छन्। हाम्रा चेला चाहिँ को हुन्? हाम्रै छोराछोरी हुन्। उनीहरूलाई कस्तो बनाउन चाहन्छौँ आफू आफू आज त्यस्तै बन्नुपर्छ। हामी अल्छे भएर कामै नगरी बसिबस्छौँ होइन, पैसा छैन तर पनि अब काम पनि खोजेको छैन, बसिया छ के अरे, छोराछोरी पनि भोलि अल्छे हुन्छ। के भेटिन्छ, कहाँ भेटिन्छ, कसरी हुन्छ, खोज्नुपर्छ, गर्नुपर्छ। आमेन।
आमेन।
परमेश्वरको नाउँ बदनाम नगर्ने तर कर्तव्य पालन गर्ने र आशिष पाउने सेम र एपेत जस्ता छोरा बनौँ, न कि श्राप पाउने नुआको कान्छो छोरा हाम जस्तो खिल्ली उडाउने छोरा बनौँ। यसबाट सिक्ने पाठ त्यही हो नि। हामीले पनि हाम्रो बाउको ऋण छ भने त्यो ऋण कसले तिर्नुपर्छ? बाउ मऱ्यो भने पनि, बाउ हरायो भने पनि त्यो ऋण कसले तिर्छ? ऋण दिएको मान्छेले पनि फलानाले तिम्रो बाउले ल्याएको थियो, कहिले दिन्छौ भन्न आउने अधिकार हुन्छ। अनि छोराछोरीले पनि सम्पत्ति भए पनि नभए पनि बाबुआमाको सम्पत्ति खान पाए पनि नपाए तापनि बाबुआमाको ऋण चाहिँ हुन्छ, म तिर्छु भन्नुपर्ने हुन्छ। यसलाई बाउको लाज ढाक्ने भन्छ। तपाईँ ऋणी गरिब भयो भने ऋण लाए तापनि सरकारले तपाईँले ट्याक्स किन तिर्नुहुन्छ? त्यो तपाईँले आफ्नो कर्तव्य गर्नैपर्छ। त्यसरी हामीले पनि खिल्ली उडाउने छोरा होइन, त्यो मण्डलीको विषयमा पनि लागु हुन्छ, मण्डलीको आत्मिक बुवाको विषयमा पनि लागु हुन्छ। आत्मिक बुवाको खिल्ली उडाउने, उसको कमी कमजोर हो। आत्मिक बुवाभन्दा सिपालु तपाईँ हुन सक्नुहुन्छ, पढ्दै जाँदा, बुझ्दै जाँदा, धेरै गर्दै जाँदा, तर पनि खिल्ली उडाउने होइन, तर ढाक्ने हुनुपर्छ। यो मण्डली हाम्रो हो भन्नुपर्छ, तेरो हो भन्नु हुँदैन। तेरो मात्रै कर्तव्य हो भन्ने होइन, तैँले तिर्न जे तिरे पनि भन्ने होइन, त जेसुकै गरेर तेरो रहर लाएर गरेर भने भन्न पाइँदैन, भन्नु हुँदैन। त्यसो भन्ने छोराले आशिष पाउँदैन। हामी चाहिँ लाज ढाकिदिने छोराछोरी हुनुपर्छ, एपेत र सेम जस्तै। आमेन। संसारी र आत्मिकी पिताको पनि कमजोरी, अप्ठ्यारो, लाज, नाङ्गोपन ढाक्नु हरेक सन्तान वा विश्वासीको कर्तव्य हो भन्ने कुरा बुझेर काम गर्नुपर्छ। यहाँ सिक्ने कुरा त्यही हो, यो खण्डबाट सिक्ने कुराहरू। तपाईँ पनि तपाईँको बाउको लाज ढाक्नुहोस्, भोलि तपाईँको बाउको लाज तपाईँले आज ढाक्नुपर्छ भने तपाईँको छोराहरूले पनि तपाईँको लाज ढाक्नुहुनेछ। तपाईँ आज जे रोप्नुहुन्छ भोलि तपाईँले त्यही पाउनुहुनेछ। तपाईँको नियत खराबी राखेर कहिले पनि व्यवहार नगर्नुहोस्। सकेसम्म कर्तव्यले भ्याएसम्म सकेसम्म असल गर्नुहोस्। सबै कुराको हिसाब ख्रिस्टमा चाहिँ सबैको हिसाब हुन्छ। नहेर्छ हुन्छ तर तिनीहरूलाई थाहा हुँदैन, तर हामीलाई थाहा छ। यहाँबाट सिक्ने कुरा यही थियो हाम्रो जीवनको लागि। त्यसै पाप नगर्ने, आज्ञा पालन गर्ने, खिल्ली नउडाउने, तर कर्तव्य पुरा गर्ने, लाज ढाकिदिने छोराछोरी बन्नु आवश्यक छ। र अर्को नमुनाको जीवन जिउनुपर्छ। आफ्नो छोराछोरीको खातिर पनि, नयाँ आउने विश्वासीको खातिर पनि पुरानो विश्वासीहरूले नमुनाको जीवन जिउनुपर्छ।
आमेन।
पुराना विश्वासीहरूले गुरुबा गुरुआमालाई आदर गर्छ भने नयाँले नै आदर गर्छ। पुराना विश्वासीहरूले गुरुबा गुरुआमालाई ले सिकाएको कुरा व्यवहारमा उतारेको देख्यो भने नयाँले पनि उतार्छ। यहाँ पनि लागु हुन्छ। छोराछोरी जेठो दाइ, यहाँ पनि त एउटा छोराले बाउ नाङ्गै सुत्दा देखेर हाँस्दै गिचिँदै आउँदा हेर्दै दुईवटा छोराले पनि हाँस्दै गिचिँदै गरेको के हुन्थ्यो? कथा अर्कै मोडिन्थ्यो। तर दुईवटा छोराले त कर्तव्य गरे नि। त्यसले त मण्डलीमा पनि कहिलेकाहीँ संसारी मात्रै ध्यान दिने मान्छे पनि हुन्छ, कहिल्यै सिकाउँदा नसिक्ने मान्छे पनि हुन्छ त्यो, त्यसमा गुनासो गर्छ। तर सिक्नेहरूले चाहिँ परिपक्वबाट देखाउनुपर्छ। आमेन। अब निष्कर्षमा जाउँ, अब यसलाई व्यवहारमा उतार्ने भनौँ। आमेन। अब तपाईँ आज यो नुआको जीवन अध्याय पढ्दै गर्दा अनि यो बुँदाहरू हामीले सिक्दै गर्दा आज हामी एकछिन आँखा बन्द गरौँ। परमेश्वर तपाईँसँग के बोल्दै हुनुहुन्छ? कुन क्षेत्रमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ त? कुन क्षेत्रमा तपाईँ नजानी त्यो पाराले पाप गरिरहनु भएको छ, नियत खराब राख्नुभएको छ? कुन क्षेत्रमा चाहिँ तपाईँको छोराछोरीलाई तपाईँ नमुना बन्नुभएको छैन? कुन क्षेत्रमा तपाईँ नयाँ विश्वासीको लागि, पुरानो विश्वासी यति वर्ष विश्वासी भएर पनि तपाईँ नमुना बन्नुभएको छैन? बाइबलमा यहाँ 20 वर्ष सिकाएको कुरामा तपाईँ कुन कुन कुरा चाहिँ लागू गर्नुभएको छ, कुन कुन कुरा लागू गर्नु चाहिँ तपाईँलाई गाह्रो पर्छ? मित्रहरू, मैले धेरैचोटि भनेको कुरा चाहिँ दुईवटा जीबाट मुक्त पाउन कि त युसुफ नै हुनुपर्छ कि त दानियल जस्तो मन हुनुपर्छ। नत्र अधिकांश मान्छेहरू सोलोमन जस्तै गरी, दाउद जस्तै गरी फस्न सक्छन्। इजबेल रानी जस्तै फस्न सक्छन्। परमेश्वर तपाईँसँग के बोल्दै हुनुहुन्छ? के तपाईँ साँच्चै ठिक जीवन जिइरहनु भएको छ कि लुकी लुकी कसैले नि देखाएको छैन त भने कोही कोहीले देख्दा रहेछन्, देख्नु चाहिँ। के तपाईँकोमा अहिले पनि कुनै लुकी लुकी चुरोट, बिँडी, खैनी, रक्सी, बियर, झुट बोल्ने, लुकी लुकी ङाच्चा ङिच्चा हाँस्सा हिस्सा, श्रीमानभन्दा बाहिर श्रीमतीभन्दा बाहिर, मौका मिल्दाखेरि यसो मुस्कान दिइहाल्ने, सँगै बसेर कफी खाँदा पनि यसो हातले छुने, कतै त्यस्तो खालको, कतै यहाँ गर्नुपर्ने कर्तव्य बाइबलले सिकाएको छ आज्ञाकारी हुनुपर्छ भनेर, त्यो आज्ञाकारी हुने बेलामा तपाईँ कतै चुकिरहनु भएको छ कि? तपाईँको जीवन लोभले घर गरेको छ कि? दुईटा जी, एउटा गल, एउटा व्यभिचारको पापबाट मान्छे जोगिन मुस्किल छ। अर्को चाहिँ लोभ, रुपियाँ पैसाको लोभ। किन नेताहरूले भ्रष्टाचार गर्छ? लोभको कारणले गर्दा गरे। त्यसै लोभको आत्माले तपाईँलाई बास गरेको छ कि? आज तपाईँ परमेश्वरको आज्ञा सबै पालन गर्नुहुन्न भने तपाईँको छोराछोरीले पनि भोलि पालन गर भनेर तपाईँले आशा गर्नु बेकार छ, हुँदै हुँदैन त्यो। अनि परमेश्वरको आज्ञा पालन गर्ने छोराछोरी छैन भने तपाईँलाई थाहा छ एक दिन न एक दिन त्यो कि त बलात्कारको केसमा लाग्न सक्छ, कि त बहुविवाहको केसमा लाग्न सक्छ, कि त चोरीको केसमा लाग्न सक्छ, काहीँ न काहीँ बदनाम हुने सम्भावना छ। किनभने तिनीहरू परमेश्वर डर आज राख्दैनन् भने उनीहरू भोलि काहीँ न काहीँ डुब्न सक्छन्, गिर्न सक्छन्, भोलि आफ्नै नाक काट्न सक्छन्, आफ्नै बदनाम हुन सक्छ, खानदानको बदनाम हुन सक्छ। त्यसै कष्ट भए पनि प्रभुको आज्ञा पालन गर्नुपर्छ भनेर हामीले यहाँलाई सिकाइसकेका छौँ। तपाईँले सिकाइसकेकै हुनुहुन्छ। व्यवहारमा चाहिँ कति उतार्नु भएको छ, के गर्दै हुनुहुन्छ तपाईँ? बेहोसी किसिमबाट किन नुआले त्यसो गरे होला? तपाईँ के सिक्नुहुन्छ त्यहाँबाट? किन एपेत के अरे हामले बाउको नाङ्गो पनि छोप्नु पो पर्थ्यो, दाया लाएर नभन्नु पो पर्थ्यो उसले खासमा त त्यो विषय उठाउनै हुँदैन थियो, तर उसले किन सबै भन्दै बथखानी गर्दै हिँडेको? के त्यसको हिसाब भएन? हिसाब भयो मित्रहरू। कतै हाम्रो मण्डलीमा पनि मण्डलीमा भएका कमी कमजोर विषयमा बथखान गर्दै त हामी हिँडेका छैनौँ। कतै हामीले आत्मिक गुरुबालाई ढाकछोप गर्नुपर्ने, उहाँलाई सहायता गर्नुपर्ने ठाउँमा कतै हामी उहाँलाई मन दुखाइरहेको त छैनौँ। कतै हाम्रो शारीरिक बाउ भोकभोकै होला, खान नपाएको होला, भन्न नि मिलेको छैन, तपाईँ आफै चाहिँ पैसा पुरै मोज गरेर के गर्दै गर्दा तपाईँको बाउको कर्तव्य तपाईँले पुरा गरिरहनु भएको छ कि छैन? आमाको तपाईँले रिसलाई कन्ट्रोल गर्नु पर्थ्यो, रिसलाई आवेगमा ल्याउनु पो हुन्छ कि? त्यसै परमेश्वर बोल्दै हुनुहुन्छ तपाईँसँग। एकछिन आँखा बन्द गर्नुहोस्। यदि केही कुराको कमी छ भने हामीले प्रतिक्रिया जनाउनुपर्छ प्रभुलाई। यति सुन्ने मात्रै होइन, यो त मेरो कमजोरी छ भन्ने मात्रै होइन, प्रभु म अबदेखि आज यो कमजोरी चाहिँ हटाउँछु भनेर हामीले भन्नुपर्ने हुन्छ। आउनुहोस् हामी एकछिन